हेलो एभ्रिवान, यहाँहरूलाई नेप्से दाईमा स्वागत छ। नेप्सेले चाहिँ अहिले आफ्नो एउटा अलिकति स्ट्रङ सप्लाईको लेभलमा गएर रिजेक्सन फेस गरेको छ। जस्तो यो 2700को लेभल भनेको निकै नै सप्लाईको लेभल हो, यसको निकै नै स्ट्रङ सप्लाईको लेभल हो है त। यो हामीले जस्तै टेन्टेटिभ हेर्छौँ भने यो 2650देखि लिएर 2700को लेभल भनेको स्ट्रङ सप्लाईको लेभल हो। नेप्सेमा बारम्बार यो लेभलमा रिजेक्सन खाएको छ है त नेप्सेले। अझ हामीले अलिकति ठुलै जोन बनाएर हेर्छौँ भने है, पहिलाको सप्लाईलाई पनि हेर्छौँ भने यो लेभलमा गएपछि चाहिँ धेरैचोटि नेप्सेमा रिजेक्सन आएको छ है त। मल्टिपलचोटि चाहिँ यो लेभलमा गएर नेप्सेमा चाहिँ सेलिङ प्रेसर आएको भएर निकै नै स्ट्रङ सप्लाईको लेभल मान्नुपर्छ 2650देखि लिएर 2700को लेभललाई है। र अहिले चाहिँ यो सप्लाईको लेभलमा गएर कारोबार चाहिँ गरिरहेछ है नेप्सेले। र हामीले 2 दिन अगाडिको चाहिँ क्यान्डललाई हेर्छौँ भने अलिकति रिभर्सलवाला क्यान्डल चाहिँ बनेको छ, अलिकति सेलिङ प्रेसरवाला र रिजेक्सनवाला क्यान्डल चाहिँ बनेको छ है त। यो लेभलमा बारम्बार रिजेक्सन खाइरहेको भएर यो निकै नै स्ट्रङ सप्लाईको लेभल हो अहिलेको लेभलमा। त्यही भएर हामीले चाहिँ जबसम्म यो 2700को लेभलभन्दा माथितिर बजारले कारोबार गर्दैन, सर्ट टाइम फ्रेमको लागि चाहिँ बजार साइडवेज हुने भनेर चाहिँ अनुमान गरेको थियौँ र अहिले पनि हामी त्यसैमा अडेको छौँ। जस्तै यही बेलामा पनि हामीले एनालाइसिस गर्ने बेला यहाँबाट बजार बढेर जान्छ भने पनि हामीले कुनै पनि ट्रेडहरू चाहिँ लिँदैनौँ नेप्सेमा, बजारलाई चाहिँ एज it is छोडिदिन्छौँ। जब यसले 2700भन्दा माथितिर कारोबार गर्न थाल्छ भने चाहिँ अनि चाहिँ हामीले चाहिँ फर्दर ट्रेडिङको लागि चाहिँ सर्ट टर्म ट्रेडिङको लागि चाहिँ एनालाइसिस गर्छौँ अनि कुनै स्टकहरू किन्ने कि भनेर सोच्छौँ भनेर चाहिँ भनेको थियौँ। अहिले लगभग त्यही लेभलमा बजार साइडवाइज भएर चाहिँ बसिरहेको छ। र अहिलेको लागि चाहिँ हामीले अलिकति स्टप लस लगाइहाल्ने हो, बजार के के डाउन भएरै आउँछ भने पनि स्टप लस लगाइहाल्ने भन्ने चाहिँ एउटा ट्रेन्ड लाइनको चाहिँ जोन चाहिँ हुन आउँछ। र अलिकति हाम्रो राम्रो पार्ट चाहिँ के छ भन्दा यसको यो लोहरू चाहिँ सिफ्ट भइरहेछ है। यो लो जुन यहाँ थियो, यो भनेको चाहिँ 2470को लेभलमा थियो, हल्का माथि सिफ्ट भयो, त्यसपछि गएर अहिलेको लो फेरि माथि सिफ्ट भएको छ है त। र यो हाई पनि हेर्नुहुन्छ भने है, यो हाईभन्दा यो हाई माथि हुन्छ है। र टेक्निकल्ली बजारलाई हामीले अलिकति साइडवेज जोनमा पनि भएको भएर अबको सम्भावना चाहिँ के रहन सक्छ भन्दाखेरि यो हाईहरूलाई चाहिँ बजारले यसै एउटा चाहिँ वान क्यान्डलले पनि हुनसक्छ, माथि गएर यो भनेको चाहिँ कति थियो 2700को लेभल थियो, योभन्दा माथि हुनसक्छ 2720 30 है, यो लेभलसम्म चाहिँ एकचोटि बजार पुग्ने हो कि जस्तो चाहिँ देखिन्छ। जबसम्म यो लो ब्रेक गर्दैन है नेप्सेले, जबसम्म 2570को लेभललाई ब्रेक गर्दैन, सम्भावना के रहन्छ भन्दाखेरि यसरी साइडवाइजै हुँदै गए पनि यो हाईलाई चाहिँ ब्रेक गर्छ कि भन्ने सम्भावना चाहिँ रहन्छ। तर हामीले यो पुरै मुभहरूलाई हेर्छौँ भने त्यति धेरै स्ट्रङ मुभहरू छैन है। यो पुरै प्याटर्नमा पनि त्यति राम्रो स्ट्रङ मुभ छैन। सबै हेर्नुहुन्छ भने गन्जागोल गन्जागोलवाला प्याटर्न देखिन्छ, एउटा प्याटर्न अर्कोमा ओभरल्याप छ, अर्को प्याटर्न अर्कोमा ओभरल्याप देखिन्छ। यो भनेको चाहिँ खासै ट्रेन्ड नभएको, बजार साइडवेज रहेको भन्ने चाहिँ भन्नुपर्छ है। यहाँ पनि हेर्नुहुन्छ भने पुरै बजारले चाहिँ के गरेको छ, ओभरल्याप गरेको छ। र यो सानो ट्रेन्डमा पनि हेर्नुहुन्छ भने यहाँ पनि बजारमा पुरै ओभरल्याप छ है, त्यति धेरै स्ट्रङली अपसाइड चाहिँ जान सकेको छैन। एउटा राम्रो ग्रिन क्यान्डल बन्ने फेरि साइडवेज हुने, एउटा राम्रो ग्रिन क्यान्डल बन्ने फेरि साइडवेज हुनेवाला ट्रेन्ड चाहिँ बनिरहेको छ। यस्तो ट्रेन्डमा चाहिँ खासै पैसा चाहिँ कमाइँदैन है। र हामीले एउटा चाहिँ के गर्नु पर्ने हुन्छ भन्दाखेरि यस्तोमा चाहिँ सबैभन्दा बेस्ट उपाय के हुन्छ भने बजारलाई छोडिदिने है। साइडवेज ट्रेन्डमा पैसा कमाउन निकै नै गाह्रो हुन्छ, कमाउने भन्दा जान सक्ने सम्भावना चाहिँ बढी उच्च हुन्छ है। र अहिले त निकै नै हामी फेरि यो माथिल्लो जोनमा छौँ, सप्लाईकै लेभलमा भएको भएर यस्तो मिड लेभलबाट चाहिँ ट्रेड गर्दा खासै प्रफिट चाहिँ हुँदैन है। स्टप लस हिट हुने सम्भावना चाहिँ उच्च रहने भएर अब हामी बजारमा मजाले पर्खेर र हेर्ने नै हो। जब यसले 2720 30भन्दा 2700भन्दा माथितिर कारोबार गर्छ, राम्रो यस्तै स्ट्रङवाला क्यान्डलहरू बन्छ है भन्ने चाहिँ अनि चाहिँ हामीले चाहिँ इन्ट्रीको लागि हेर्छौँ। अहिले बजारमा कुनै पनि ट्रेन्ड छैन है, 2-3 महिना भयो हामीले चाहिँ नन ट्रेडिङ जोनमा नेप्से छ। अहिलेलाई चाहिँ हामीले त्यस्तो कुनै पनि ट्रेड सेटअपहरू नलिने भन्ने चाहिँ डिसिजन लिएर चाहिँ बसेको छौँ है त। र आगामी दिनमा पनि यो लेभलमा चाहिँ के सप्लाई आउन सक्ने चाहिँ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। अहिले चाहिँ हामी बजारमा पर्ख र हेर गरेर चाहिँ बस्छौँ है। यहाँहरूले चाहिँ अलिकति कन्फिडेन्स भएर बजारबाट स्टप लस लगाउनुहुन्छ भने चाहिँ यो लेभल चाहिँ अबको लागि स्टप लसको लेभल भयो, 2570 चाहिँ स्ट्रङ स्टप लसको लेभल भयो है त। र अलिकति फास्ट ट्रेडिङ गर्नुहुन्छ, अलिकति भोलाटाइल स्टकहरूमा हुनुहुन्छ भने चाहिँ अर्को लेभल भनेको चाहिँ 2600को लेभल चाहिँ अलिकति महत्त्वपूर्ण हुन्छ है त यहाँहरूको लागि। र भोल्युमबाट पनि हामीले हेर्छौँ भने यो जुन यसमा एउटा रिभर्सल क्यान्डल बन्यो, यो चाहिँ निकै नै ठुलो भोल्युम आएको छ है, निकै नै ठुलो भोल्युम आएको छ, लगभग कति 7 अर्बको चाहिँ कारोबार रकम आएको छ है त यो दिनमा। र यो क्यान्डलले पनि रिजेक्सन फेस दिन चाहिँ सक्छ है, निकै नै राम्रो चाहिँ सेलिङ प्रेसर आएको भएर विथ भोल्युम शुद्ध सप्लाईको लेभलमा। र यदि यो बजार भोलिको दिनमा अथवा सन्डेबाट बढेर जाँदा योभन्दा माथितिर क्लोजिङ गर्छ भन्ने चाहिँ अलिकति स्ट्रेन्थ रहेछ र यसले 2700सम्म ब्रेक गर्छ कि भन्ने चाहिँ अनुमान गर्नुपर्ने हुन्छ। र होइन यो हाईलाई ब्रेक गर्न सकेन भने चाहिँ यो सबै मुभ भएर गएको छ, यहीँ डिस्ट्रिब्युसन भएको चाहिँ हुन सक्ने सम्भावना चाहिँ हुन्छ, किनकि यसमा राम्रो भोल्युम आएको क्यान्डल छ है त। हेरौँ यो क्यान्डलभन्दा माथितिर क्लोजिङ गर्छ कि गर्दैन आगामी ट्रेडिङ दिनमा, जुन भनेको 2682 है। र यसरी नेप्से के गरी यहाँबाट बढ्दै जान्छ भने है, यो 2682 भन्दा माथितिर पनि कारोबार गर्छ भने चाहिँ यो कारोबार रकम 7 अरबभन्दा बढी कारोबार चाहिँ आउनुपर्ने हुन्छ है त। लगभग हुनसक्छ 7.5 8 अरबको चाहिँ कारोबार आउनुपर्ने हुन्छ, किनकि एउटा रिजेक्सन क्यान्डल छ, यसको भन्दा बजार बढ्दै जाँदाखेरि चाहिँ त्योभन्दा बढी भोल्युम चाहिँ आउनुपर्ने हुन्छ है। अनि मात्र यो जुन सेलरहरू छ यिनीहरूलाई चाहिँ बजारले पचाइदियो भन्ने चाहिँ अनुमान गर्नुपर्ने हुन्छ। यसमा राम्रै भोल्युम आएको भएर हेरौँ यो हाईलाई ब्रेक गर्छ कि गर्दैन है, योभन्दा तल कारोबार हुन्छ कि योभन्दा माथि आगामी दिनमा क्यान्डल हेर्दा रिभर्सलले देखिन्छ। अहिलेको सेटअपमा साइडवेज सेटअप भएको भएर यो 2700 नै एउटा चाहिँ निकै नै स्ट्रङ टार्गेट देखिन्छ है त। र हामीले भोल्युमबाट पनि हेऱ्यौँ, क्यान्डल्सहरूबाट हेर्दा पनि साइडवेज मोमेन्टम भनेर चाहिँ भन्छ है त। बजारको केही इन्डिकेटरहरूबाट पनि हेरौँ। एमएसिडीमा हामी हेर्छौँ भने स्लाइटली मोमेन्टम लस गरिरहेको छ। जुन एउटा चाहिँ हिस्टोग्राम थियो यो ग्रिनमा टर्न भएको थियो, यहाँ चाहिँ एउटा बाइङ सिङ्गल आउनु एउटा सकारात्मक थियो, त्यसपछि खासै मोमेन्टम चाहिँ लिन सकिनँ है। यही लेभलमा चाहिँ रुमल्लिरहेको छ बजार र अलिकति मोमेन्टम चाहिँ हिस्टोग्रामले घुमाएको जस्तो देखिन्छ। यसले पनि साइडवेज छ भन्छ है, बजार साइडवेज छ भन्छ। हेरौँ आगामी दिनमा चाहिँ यसमा चाहिँ यो ग्रिनमा टर्न हुन्छ कि हुँदैन र के गरी यसमा फेरि रेडमा चाहिँ टर्न भयो त्यो सेल सिङ्गल आयो भने चाहिँ अलिकति सेलिङ प्रेसर चाहिँ आउन सक्छ। अहिलेलाई चाहिँ बजार एमएसिडीबाट सकारात्मक नै छ है, जेरो लाइनभन्दा मास्तिर नै छ, तर साइडवेज ट्रेन्डमा छ भनेर चाहिँ भन्छ है। एमएसिडीबाट खासै त्यस्तो कुनै डिसिजन चाहिँ देखिँदैन, अलिकति बाइङमा नै प्रेसर चाहिँ भन्छ है। ओभरअल यहाँ एउटा ग्रिन क्रस ओभर आएको भएर बायरहरू चाहिँ त्यति स्ट्रङ छैन भनेर चाहिँ देखाउँछ है त हिस्टोग्रामले। बोलिन्जर ब्यान्ड है त, हामीले बोलिन्जर ब्यान्डलाई हेर्छौँ भने यसकोमा मोमेन्टम छैन अहिले नेप्सेको भन्ने चाहिँ एउटा जुन ब्यान्डहरूमा स्क्विज भएको छ नि यसले पनि जनाउँछ है। जब ब्यान्डहरू चाहिँ स्क्विज हुन्छ है, यसको अप्पर साइड ब्रेकआउट आयो भने स्ट्रङ र्याली आउँछ, अप्पर साइडकै लागि चाहिँ आउँछ र के गरी चाहिँ लोवर साइडमा चाहिँ ब्रेकडाउन आयो भने चाहिँ लोवर साइडमा चाहिँ स्ट्रङ सेलिङ प्रेसर चाहिँ आउँछ है। अहिले चाहिँ पुरै यो चाहिँ स्क्विज भएर बसेको छ। यो चाहिँ निकै नै धेरै लामो समयपछि हामीले बोलिन्जर ब्यान्ड चाहिँ स्क्विज भएको चाहिँ भेटेको छौँ है त। जस्तै यो टाइममा एकचोटि स्क्विज भएर बसेको थियो, त्यसपछि अप्पर साइड यस्तो वाला चाहिँ मोमेन्टम आयो र बजार अलिकति नर्मल्लै चलिरहेको थियो। अहिले फेरि साइडवेज छ, भोलाटिलिटी स्क्विज भएको छ। हेरौँ है त्यसले अप्पर साइड ब्रेकआउट गरेर जान्छ कि डाउन साइड ब्रेकआउट गरेर जान्छ है त। बोलिन्जर ब्यान्डले पनि के भन्छ भन्दा अहिले चाहिँ नेप्सेमा मोमेन्टम छैन भनेर चाहिँ भन्छ है। अब यसको चाहिँ कुन साइड ब्रेकडाउन अर ब्रेकआउट आउँछ त्यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। यदि स्ट्रङ बोलिन्जर ब्यान्ड के अरे को अप्पर साइडमा वर्किङ विथ the क्यान्डल्सहरू गर्छ भने होइन, अनि यस्तो ठुल्ठुलो क्यान्डलहरू बन्छ भने चाहिँ त्यसलाई चाहिँ एकदमै अफ साइड जान लागेको भनेर चाहिँ भन्नुपर्ने हुन्छ। र यस्तै अप्पर साइडमा ब्रेक गर्यो बोलिन्जर ब्यान्डले विथ बिग क्यान्डल्स र 2700 भन्दा पनि माथितिर क्लोजिङ गर्यो भने चाहिँ अनि चाहिँ नेप्सेमा मोमेन्टम स्टार्ट भयो भनेर चाहिँ हामीले अनुमान गर्नुपर्ने हुन्छ है। अहिलेलाई चाहिँ के छ यसमा पनि एकदमै साइडवेज भएर बसेको छ है त। र सर्ट टाइम फ्रेमको लागि भन्दा मिड ब्यान्डभन्दा माथि नै छ, निकै नै राम्रो कुरा भयो। जब मिड ब्यान्डभन्दा माथितिर हुन्छ हामीले सकारात्मक नै लिनुपर्ने हुन्छ। दुई दिन चाहिँ बजार अलिकति working with upper Bollinger band गर्न कोसिस गरेको थियो, तर अहिलेको अवस्थामा चाहिँ त्यो चाहिँ गर्न सकेन। अप्पर बोलिन्जर ब्यान्डलाई चाहिँ नेप्सेले अहिले छोडिदिएको छ। यसको अप्पर बोलिन्जर ब्यान्ड भनेको चाहिँ लगभग 2660को लेभलतिर छ। हेरौँ आगामी दिनमा यो working with upper Bollinger band गर्छ कि गर्दैन है। र अब यसले स्ट्रङली आफ्नो लेभल होल्ड गर्न माथितिर जान्छ भनेर कन्फिडेन्ट हुनुको लागि चाहिँ मिड ब्यान्डलाई चाहिँ होल्डै गर्नुपर्ने हुन्छ है। मिड ब्यान्डको लेभल भनेको 2615 अथवा 2600को लेभल चाहिँ नेप्सेको लागि निकै नै महत्त्वपूर्ण हुन्छ। के गरी घटेर आउँछ भने पनि है 2600को लेभललाई चाहिँ यसले स्ट्रङली होल्ड गर्नुपर्ने हुन्छ है। बोलिन्जर ब्यान्डबाट ठिकै देखिन्छ, सकारात्मक नै देखिन्छ, बजारमा अलर्ट भएर चाहिँ बस्नुपर्ने देखिन्छ कि माथिको लागि कि त भने तलको लागि है। माथिको लागि गयो भने चाहिँ निकै नै राम्रो र्याली चाहिँ आउन सक्छ। बोलिन्जर ब्यान्डमा चाहिँ भोलाटिलिटी स्क्विज भएको छ, यस्तो पछि चाहिँ एकदमै निकै राम्रो ट्रेन्डहरू चाहिँ आउँछ है त। र बोलिन्जर ब्यान्डबाट पनि साइडवेज भन्ने चाहिँ देखायो। अब एमएसिडीमा पनि साइडवेज नै देखिन्छ है। अब अर्को भनेको हामीले पिभोट पनि हेर्छौँ है त। पिभोट कस्तो छ, मन्थली पिभोट। मन्थली पिभोटबाट हेर्छौँ भने मन्थली पिभोटबाट चाहिँ सकारात्मक देखिन्छ है त। मन्थली पिभोटबाट आज 9 तारिक भयो होइन, 9 तारिकसम्मको लागि अहिलेको महिनाको सम्मको लागि चाहिँ राम्रै देखिन्छ जबसम्म यसले पिभोटभन्दा माथितिर कारोबार गर्छ है त। अहिलेको लागि 2619 अथवा मोटामोटीमा हामीले भन्छौँ भने 2600को लेभल निकै नै महत्त्वपूर्ण छ है यो महिनाको लागि। यदि यो पिभोटभन्दा माथितिरै कारोबार गर्दै जान्छ भने है, र यो माथितिर गयो र यो महिनाभित्रमा नेप्सेले यो हाईहरू ब्रेक गर्दै यस्तै बिग क्यान्डलहरू बनायो भने चाहिँ यो ब्रेकआउट चाहिँ जेन्युन हुन सक्ने सम्भावना उच्च रहन्छ, किनकि पिभोटभन्दा माथितिर छ। होइन बजार टिक्न सकेन है, माथितिर जान सकेन र पिभोटको लेभल भनेको चाहिँ जुन 2620को लेभलभन्दा पनि तल तलै यो महिना कारोबार गऱ्यो भने हामी कुनै पनि ट्रेडहरू लिँदैनौँ, बजारमा पर्ख र हेर गरेर चाहिँ बस्छौँ है त। सप्लाईको लेभलमा छ, पिभोटभन्दा चाहिँ माथि नै छ। यदि यो लेभललाई ब्रेक गरेर गयो भने चाहिँ हामीले यो र्यालीहरूलाई चाहिँ क्याप्चर चाहिँ गर्न सक्छौँ है। अहिलेलाई चाहिँ यसमा पनि पर्ख र हेरको रणनीति नै बेटर हुने देखिन्छ पिभोट, मन्थली पिभोटबाट पनि। र अर्को भनेको चाहिँ आरएसआई एकचोटि हेरौँ है।
आरएसआई 56को लेभलमा छ। यो अलिकति मुभहरूमा हेर्छौँ भने त्यति धेरै स्ट्रेन्थ लिन सकेको छैन, साइडवेजवाला मुभमा चाहिँ बसिरहेछ। आरएसआईले नै अलिकति नन ट्रेन्डिङ भनेर चाहिँ भन्छ है। यो 60भन्दा मास्तिर गइदियो र यो ब्रेकआउट पनि आयो भने चाहिँ निकै नै राम्रो हुन्छ देखिन्छ है। यो लेभलको ब्रेकआउट चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। इन्डिकेटरहरूले पनि त्यस्तै देखाउँछ, प्राइस एक्सनले पनि देखाउँछ है त। अब अलिकति बजारको चाहिँ यति धेरै साइडवेज भएर बसेपछि यदि ब्रेकआउट आयो भने चाहिँ स्ट्रङ ब्रेकआउट आउन सक्ने भन्ने चाहिँ हुन्छ। यो ब्रेकआउट नै हामीले चाहिँ कुर्नुपर्ने हुन्छ है त, कि त अप्पर साइड कि त डाउन साइडको लागि है त। कतापट्टिको चाहिँ आउँछ त्यो चाहिँ हाम्रो लागि निकै नै महत्त्वपूर्ण हुन्छ। यसो हेर्दाखेरि ट्राङ्गल जस्तो पनि बनाएर देखिन्छ है। यो लेभललाई चाहिँ हामीले राम्रोसँग हेर्छौँ कतापट्टि चाहिँ ब्रेकआउट आउँछ भनेर। अब एकचोटि हाम्रो मुभिङ एभरेज पनि हेरौँ। र 200 दिनको मुभिङ एभरेज पनि यो 2681को लेभलमा छ है। जबसम्म 200 दिनको मुभिङ एभरेजभन्दा तल तल बजार कारोबार गर्छ भने सर्ट टाइम फ्रेममा त्यस्तो ट्रेड लिएर खासै प्रफिट हुन सक्ने सम्भावना चाहिँ निकै नै कम हुन्छ। यो लेभलदेखि नै हामीले भन्दै नै आएको है। जबसम्म 200 दिनको मुभिङ एभरेजभन्दा तल हुन्छ मलाई चाहिँ खासै त्यस्तो सर्ट टाइम फ्रेमको लागि कुनै पनि ट्रेडमा पार्टिसिपेट गर्न चाहिँ मजा लाग्दैन है। किनभने अलिकति राम्रै रिटेस्ट गरेर आएको मार्केट हुनुपर्छ, अलिकति राम्रै रिटेस्ट गरेर आएको बजार छ भने चाहिँ होइन लोवर जोनमा चाहिँ किन्न मजा आउँछ। अहिले चाहिँ साइडवाइज पनि भएर बसिरहेको छ, प्लस 200 दिनको मुभिङ एभरेजभन्दा पनि तल छ, त्यसले सर्ट टाइम फ्रेमको लागि ट्रेडिङ गर्न चाहिँ त्यति सकारात्मक माहौल छैन भनेर चाहिँ भन्छ है। र यो लेभलको ब्रेकआउट प्लस 200 दिनको मुभिङ एभरेजभन्दा पनि मास्तिर कारोबार गर्यो भने सर्ट टाइम फ्रेममा नेप्सेले चाहिँ आफ्नो एउटा प्याटर्नलाई चाहिँ रिभर्सल गर्यो। यो जुन साइडवाइज जोनबाट चाहिँ एउटा चाहिँ अलिकति स्ट्रङ अपट्रेन्ड जोनमा चाहिँ जान लाग्यो भन्ने चाहिँ अनुमान गर्नुपर्ने हुन्छ। अहिलेको लेभलमा 200 दिनको मुभिङ एभरेजभन्दा नि तलै छ। जबसम्म 200 दिनको मुभिङ एभरेजभन्दा मास्तिर कारोबार हुँदैन नन ट्रेडिङ जोनमा सर्ट टाइम फ्रेमको लागि भन्ने चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ है, क्लियर कट टेक्निकल पर्सपेक्टिभबाट चाहिँ भन्नुपर्दाखेरिमा। र हप्ता दिनको क्यान्डलहरू पनि हेरौँ कस्तो छ। हप्ता दिनको क्यान्डलमा केही राम्रै देखिन्छ केही होइन। योभन्दा अगाडि पनि ग्रिन थियो, अहिले पनि ग्रिन नै छ र पहिलाको एक्ज्याक्टली हाईको कारोबारमा लेभलभन्दा मास्तिर कारोबार गरेको छ। साइडवाइज भन्छ है। हप्ताको दिनको क्यान्डल पनि त्यस्तो धेरै केही पनि चेन्जेस छैन, सेम लेभलमा छ, साइडवाइज लेभलमा चाहिँ बसिरहेछ भन्ने चाहिँ भन्नुपर्ने हुन्छ। कि अरू इन्डिकेटर्सहरूमा के छ एकचोटि हेरौँ। एमएसिडीमा चाहिँ विकली टाइम फ्रेममा चाहिँ राम्रै मोमेन्टम देखिन्छ है। यसमा चाहिँ जब यो हिस्टोग्राम पनि ग्रिन छ है, धेरै लामो समयपछि एमएसिडीमा ग्रिन क्रस ओभर आएको हो, यसले चाहिँ राम्रै सङ्केत देखाउँछ। सर्ट टाइम फ्रेममा चाहिँ साइडवाइज भन्छ होइन। अनि डेली आरएसआई पनि एक्ज्याक्टली 50को जोनमा छ विकली टाइम फ्रेमको, यसले पनि स्लाइटली मोमेन्टम चाहिँ कभर गर्न खोजेको भनेर चाहिँ देखाउँछ। तर हामीले अलिकति ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि मन्थली आरएसआई एमएसिडी हेर्नुहुन्छ भने मन्थलीमा चाहिँ अलिकति क्रस ओभर आएको छ है त। मन्थलीमा चाहिँ लगभग 3-4 महिना भइसक्यो अलिकति सेलिङ सिग्नल आएको। त्यसले चाहिँ के जनाउँछ भन्दा अलिकति लामो टाइम फ्रेममा चाहिँ बजार साइडवेजमा छ है, अलिकति मन्थली टाइम फ्रेममा, अलिकति लङ टाइम फ्रेममा, मिड टाइम फ्रेम र अनि सर्ट टाइम फ्रेममा चाहिँ ग्रिन क्रस ओभर आउनु भनेको चाहिँ अलिकति त्यो प्याटर्नको जस्ट पुल ब्याक मात्र दिएको हो कि भनेर पनि एनालाइसिस चाहिँ गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ के जनाउँछ भने सर्ट टाइम फ्रेममा साइडवेज, अलिकति लङ्गर टाइम फ्रेममा चाहिँ बजारले हल्का मोमेन्टम गुमाएको भन्ने चाहिँ भन्नुपर्ने हुन्छ। तर मन्थली क्यान्डलहरू पनि हेर्छौँ भने पुरै यो चाहिँ धागोवाला जस्तो क्यान्डलहरू बनेको छ है, पुरै धागोवाला क्यान्डल, नन ट्रेडिङ के अरे मोमेन्टम नभएको क्यान्डलहरू चाहिँ बनेको छ। हेरौँ है यो महिनातिर कस्तो कारोबार हुन्छ, क्लोजिङ हुनुभन्दा मासतिर है, यो क्यान्डलहरूभन्दा मासतिर 27भन्दा मासतिर कारोबार गर्छ कि गर्दैन त्यो कुराहरूलाई पनि हामी हेर्छौँ। बोलिन्जर ब्यान्डको लगभग मिड ब्यान्डतिर गएर चाहिँ अलिकति रिजेक्सन खाएर बसिरहेछ यो महिनाको क्यान्डल होइन। यो महिना चाहिँ 2651 चाहिँ मिड ब्यान्डको लेभल छ। यो मिड ब्यान्डभन्दा मास्तिर चाहिँ नेप्सेले क्लोजिङ गर्नै पर्ने हुन्छ यदि यसले आफ्नो मोमेन्टम समाएर लिएर जाने हो भने चाहिँ। यदि कुनै पनि महिना मिड ब्यान्डभन्दा तलतिर क्लोजिङ गर्छ भने चाहिँ यो अलि अझै बढी साइडवेजमा चाहिँ जान सक्ने हुन्छ। अहिलेको लेभलमा यो महिना चाहिँ नेप्सेले 2651 मास्तिर चाहिँ क्लोजिङ गर्नुपर्छ, गर्नै पर्ने हुन्छ। गर्छ कि गर्दैन हामी त्यसलाई चाहिँ ख्याल गर्छौँ है। र अहिले आजको दिनसम्म पनि कारोबार रखौँ भने चाहिँ मन्थली बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल तल नै छ है त। यसले चाहिँ के जनाउँछ भने यो पनि माथि माथि जाने, माथिको पनि तल तल आउने अनि यसरी साइडवेज भएर बस्ने हो कि केही समय भन्ने चाहिँ जनाउँछ है। यसले चाहिँ मन्थली बोलिन्जर ब्यान्डले चाहिँ त्यो भन्छ। आरएसआई 54को लेभलमा छ है। अलिअलि आफ्नो स्ट्रेन्थ चाहिँ यसले रिकभर गरिरहेछ है। स्टिल 50भन्दा चाहिँ मास्तिरै छ। अब 60भन्दा मास्तिर गयो भने चाहिँ निकै नै राम्रो हुन्छ। मन्थली आरएसआई 60भन्दा माथि जान्छ कि जाँदैन हेर्नु पऱ्यो। अहिलेलाई चाहिँ यसले साइडवेज जोनमा मोमेन्टम गुमेको र साइडवेज जोनमा आफ्नो मोमेन्टमहरू चाहिँ रिकभर गर्नु खोजेको भन्छ है त। यसले पनि केही समय चाहिँ साइडवेज रहन सक्ने नेप्से भनेर चाहिँ मैले चाहिँ अलिकति लामो टाइम फ्रेमबाट चाहिँ एनालाइसिस गरेको छु है त। त्यस्तो धेरै केही चेन्जेसहरू चाहिँ छैन है। र केही सब इन्डेक्सहरूको पनि हेरौँ। हाइड्रो पावरमा नि ठिकै देखिन्छ है इन्डिकेटरहरूबाट। तर यसमा चाहिँ हामीले हाइड्रो पावरको हेर्छौँ भने यसको पनि सप्लाई लेभल भनेको यही लेभल हो है। यो लेभलसम्म जान्छ कि जाँदैन हामीले ख्याल गर्नु पऱ्यो। बढ्ने फेरि अनि एउटा क्यान्डल ठुलो बन्ने, डिप रिट्रेसमेन्ट दिने, एउटा क्यान्डल ग्रिन डिप रिट्रेसमेन्ट दिने भएर खासै त्यस्तो मोमेन्टम छैन भनेर चाहिँ भन्नुपर्ने हुन्छ है। फर्दर इन्ट्री अलिकति राम्रै इन्ट्री सेटको लागि यो हाईहरू ब्रेक गर्छ कि गर्दैन त्यो कुरालाई ख्याल गर्नु पऱ्यो। सप्लाईको लेभल निकै नै नजिक छ, त्यसैले कुनै ट्रेड लिनु हाइड्रो पावरको बेसिसमा चाहिँ फरक त्यति राम्रो नहुनसक्छ, तर स्टकहरूमा चाहिँ फरक हुनसक्छ है त। यहाँहरूको स्टप लस भन्ने चाहिँ यो लेभलमा चाहिँ राख्नै पर्ने हुन्छ। हाइड्रो पावरमा 3270को लेभलतिर चाहिँ यहाँको स्टप लस हुन्छ र नयाँ इन्ट्री सेटहरूको लागि चाहिँ म चाहिँ के रिकमेन्ड गर्छु भने यो हाईहरू चाहिँ क्लियर गरेपछि चाहिँ नयाँ इन्ट्री गर्दा चाहिँ बेटर हुने देखिन्छ है। स्टप लस चाहिँ यो लेभलमा एकदम राख्नै पर्छ है यसमा। त्यसपछि गएर फाइनेन्सको एकचोटि हेरौँ। फाइनेन्स अहिले केही समय चाहिँ फाइनेन्समा चाहिँ बरु राम्रै मोमेन्टमहरू आइरहेछ है। आरएसआई पनि 62 भन्दा माथितिर छ। यहाँ चाहिँ एउटा जस लामो कन्सल्टेसन्स पछि चाहिँ होइन, लामो कन्सल्टेसन पछि चाहिँ यसमा चाहिँ अलिकति अहिले पनि मोमेन्टमहरू चाहिँ एमएसिडीमा पनि छ। भोल्युमहरू कस्तो छ है, भोल्युमहरू पनि हल्का स्पाइक चाहिँ देखिन्छ है। अब फाइनेन्स अलिकति लामो समयदेखि मोमेन्टम गुमाएर बसेको सेक्टर हो होइन, त्यति धेरै राम्रो मोमेन्टमहरू चाहिँ आएको छैन। र अब यो लेभल्सहरूलाई हेरौँ, यसलाई चाहिँ के गर्छ भनेर एउटा क्यान्डलले चाहिँ रिजेक्सन दिएको छ यो लेभलमा। यो लेभलभन्दा माथितिर क्लोजिङ गर्ने अवस्था र भोल्युमहरूमा स्पाइक भयो भने चाहिँ केही रिस्कहरू चाहिँ लिन सकिन्छ। वृद्धिहरू चाहिँ आजकल अलिकति राम्रै हुन थालेको छ फाइनेन्स लेभलमा। यो लेभलहरूभन्दा माथितिर क्लोजिङ गर्छ कि गर्दैन त्यो कुराहरूलाई चाहिँ ख्याल गर्नु है त, त्यो कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ। क्यान्डलहरू चाहिँ जस ठुलै बनेको छ। अस्तिको दिनमा चाहिँ नेप्सेमा यहाँ रिजेक्सन दिएको छ, अलिकति यो रिभर्सलवाला क्यान्डल हो। योभन्दा तल क्लोजिङ गऱ्यो भने चाहिँ कि नेगेटिभ हुनसक्छ। यो लेभललाई चाहिँ अलिकति वाच लिस्टमा चाहिँ राख्नु है त। योभन्दा माथितिर कारोबार गर्छ भने केही स्टकहरूमा चाहिँ रिस्क लिन सकिन्छ फाइनेन्समा। डेभलपमेन्ट ब्याङ्कको पनि उस्तै उस्तै सिनारियो देखिन्छ। यो लेभलमा साइडवाइज बसेर गएको हो होइन। यो लेभलमा सप्लाई फेस गर्न सक्छ, सप्लाईको लेभल निकै नै नजिक छ है। अब इन्डिकेटरहरू चाहिँ अलिक त्यस्तो साइडवाइज भएर चाहिँ गएको छ। यो लेभलमा साइडवाइज बसेर जान चाहिँ गएको छ, अलिकति स्ट्रेन्थहरू गेन गरेर यहाँ चाहिँ सप्लाई चाहिँ आउन सक्छ। मुभहरू साइडवाइज छ, यो लेभलतिरै सप्लाईको लेभल भएर यो लेभललाई क्लियर गर्छ भने यसमा पनि पछि रिस्क चाहिँ लिन सकिन्छ। अहिले चाहिँ पर्ख र हेरेर नै गर्दा बेटर हुने देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा पनि। इन्भेस्टमेन्टमा कस्तो छ एकचोटि हेरौँ। इन्भेस्टमेन्टमा खासै मुभहरू छैन, यति धेरै डिप रिट्रेसमेन्ट दिएको छ, यति धेरै फलको साथ आएको छ, खासै यसमा नन ट्रेडिङ नै जोन भन्ने चाहिँ भन्नुपर्ने हुन्छ है। डिमान्डको लेभलतिर चाहिँ आएको छ, यो लेभलहरूलाई ब्रेक गर्छ गर्दैन हेर्नुहोस्। डिमान्डको लेभलबाट माइनर पुल ब्याक चाहिँ दिएको छ, यसमा त्यति राम्रो मोमेन्टमहरू नआउन सक्छ है। पुरै फलहरू एग्रेसिभ नै छ, पर्ख र हेरेर नै गरेर बस्ने हो जबसम्म यो हाईहरू ब्रेक गर्दैन। इन्भेस्टमेन्टमा त्यति राम्रो मुभहरू छैन। माइक्रो फाइनेन्समा साफ र्याली दिएको थियो, फेरि रिट्रेसमेन्ट गर्यो, यो डिमान्डमा चाहिँ आयो, तर मुभहरू त्यति क्लियर छैन होइन। यहाँ गयो, यो पनि यस्तै साइडवाइज नै छ है। जस्तो नेप्सेको हो यसको पनि त्यस्तै नै हो, पर्खर हेरेर नै गर्दा बेटर हुने देखिन्छ। यो लेभल चाहिँ स्टप लसको लेभल हो, यो लेभललाई ब्रेकडाउन गरिदिन्छ, 4700 अथवा 4800लाई ब्रेकडाउन गरिदिन्छ भने स्टप लस लगाउने हो। नयाँ इन्ट्रीको लागि चाहिँ नेप्सेको जस्तो यो हाईहरू चाहिँ ब्रेक गर्नै पर्ने हुन्छ। यहाँबाट चाहिँ एउटा एग्रेसिभ डाउन छ, धेरै नै निकै नै डिप रिट्रेसमेन्ट छ। यो लेभलमा गएर फेरि अलिकति डाउनै आउन सक्ने सिनारी चाहिँ बढी देख्छु मैले। यहीँबाट पनि गएर यो लेभलमा नै आउन सक्ला, मेजर डिमान्डमै आउन सक्छ, नत्र भने चाहिँ होइन यो माथि गएर पनि यो डिमान्डमा चाहिँ आउन सक्छ भन्ने चाहिँ अनुमान गरेको छु। माइक्रो फाइनेन्समा पनि पर्ख र हेरेर नै अलिकति बेटर देखिन्छ। ब्याङ्किङको एकचोटि हेरौँ कस्तो छ ब्याङ्किङ। ब्याङ्किङमा पनि के रिकभर चाहिँ गर्नु खोजेको हो, तर पुरै प्याटर्नहरू पुरै साइड वाइज छ कि ब्याङ्किङको पुरै हेर्नुहुन्छ भने सबै एग्रेसिभ फलपछि साइड वाइज भएर बसेको छ है। ब्याङ्किङ पनि केही समय साइड वाइज नै रहन सक्ने भन्ने चाहिँ मैले अनुमान गरेको छु। एउटा लगभग एउटा डिमान्डको लेभलमा आएर चाहिँ कन्सोलिडेसन गरेर चाहिँ बसेको छ। अब अलिकति मुभै आउनुपर्छ, ब्याङ्किङ पनि पर्ख र हेरैकै जोनमा भन्ने चाहिँ अनुमान गरेको छु है मैले। मन्थली कस्तो छ एकचोटि हेरौँ त यसको। अब योभन्दा अगाडिको महिना एमएसिडीमा मन्थली टाइम फ्रेममा सेलिङ प्रेसर आएको रहेछ, यसमा त्यति धेरै मुभै आउन सकेको छैन। ब्याङ्किङमा पर्ख र हेरेर नै गर्दा बेटर हुने देखिन्छ। केही समय ब्याङ्किङ साइडवेज चल्न सक्छ है। मुभहरू पनि त्यस्तै त्यस्तै खालको छ। यहाँबाट वृद्धि भएर गइदिइहाल्यो भने पनि यो लेभलमा गएर सप्लाई आउन सक्छ। यो क्यान्डलै आफै सप्लाईको लेभल हो। यो मुभ हेर्नु भने यस्तो साइडवेजवाला मुभ छ कि यस्तो मुभहरू चाहिँ टिक्न निकै नै गाह्रो पर्छ। यस्तो मुभहरू चाहिँ टिक्न गाह्रो हुन्छ। यसलाई रिजेक्सन खायो भने सिधै यो डिमान्डमा चाहिँ आउँछ र योभन्दा यो हाई ब्रेक गर्छ कि गर्दैन त्यसलाई हेर्ने हो। पर्ख र हेरेर नै गर्दा बेटर हुन्छ। ब्याङ्किङमा खासै मोमेन्टम छैन भन्नुपर्ने हुन्छ है। नन लाइफको के छ, नन लाइफ पनि साइड वाइज है, साइड वाइज भएर चाहिँ बसेको छ नन लाइफ। अब यो हाईलाई ब्रेक गर्छ भनेदेखि मुभहरू आउन सक्छ, सार्प मुभ चाहिँ आउन सक्छ। नन लाइफले यो हाईलाई ब्रेक गर्छ कि गर्दैन भनेर है। यो दुईवटा जोनको बिचमा छ है। र अब स्टप लसलाई लस गर्नुहुन्छ भने चाहिँ यही अलिकति कन्फर्म भएर गर्न चाहिँ यो लेभलमा हो। निकै नै डाउन भएर आएको छ, निकै नै एग्रेसिभ फलपछि सम्हालिने कोसिस चाहिँ गरेको छ। सर्ट टाइम फ्रेमको स्टप लस भने चाहिँ 10,600तिर लगाउँदा चाहिँ बेटर हुने देखिन्छ। साइड वाइज छ, यसमा पनि नेप्सेमा जस्तो केही मोमेन्टमहरू चाहिँ छैन है। आफ्नो स्ट्रेन्थ चाहिँ गेन चाहिँ गर्न खोजेको छ यसले। यो लेभललाई ब्रेक गर्छ कि गर्दैन हेर्नुपर्छ। 11,000 अथवा 12,000को लेभललाई यो हाईलाई ब्रेक गर्यो भने चाहिँ केही रिस्क लिन सक्छौँ हामीले पछिको लेभलमा। अहिले चाहिँ पर्खर हेरेर गर्ने हो, किनकि एउटा सपोर्टको लेभल र सप्लाईको लेभलको बिचमा चाहिँ कारोबार गर्दा खासै त्यस्तो प्रफिट चाहिँ हुँदैन है। त्यही भएर पर्खर हेरेर नै बेटर हुने देखिन्छ। नन लाइफमा पनि लाइफ इन्सुरेन्स कस्तो छ? लाइफ इन्सुरेन्सको पनि यो डिमान्डको लेभलमा छ। यो लेभललाई ब्रेकडाउन गर्छ भने यहाँले चाहिँ केही स्टप लसहरू लगाउनु पर्ने हुन्छ है। अब अलिकति नयाँ इन्ट्रीको लागि चाहिँ यो हाई ब्रेक गर्छ कि गर्दैन त्यसलाई चाहिँ ख्याल गर्नु पऱ्यो है। नयाँ हाईको लागि इन्ट्रीको लागि यो हाईहरू ब्रेक गर्छ कि गर्दैन हेर्नु पऱ्यो। अनि सपोर्टको लेभल भने चाहिँ एउटा डिमान्डको लेभल छ, एउटा माइनर पुल ब्याक गरेर अलिकति यसले चाहिँ टाइम लिएर यो मेजर डिमान्डमा चाहिँ आउन सक्ने पनि देखिन्छ जबसम्म यो हाईहरू चाहिँ ब्रेक गर्दैन है। लाइफ इन्सुरेन्स साइडवेज प्याटर्नमा देखिन्छ, खासै घटेको चाहिँ छैन है। यो अरू अरू सेक्टरहरू जस्तो यसरी बढेको पनि होइन, साइडवेज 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 भएर चाहिँ बसिरहेको छ है। यसको लागि यो निकै नै इम्पोर्टेन्ट डिमान्डको लेभल भने यो लेभल हो है। यो यसरी आएर यहाँ चाहिँ माइनर गरेर यो लेभलमा साइडवेज बसेर अनि यसरी चाहिँ जान्छ कि जस्तो मलाई लाग्छ। हेरौँ, साइडवेजवाला प्याटर्नमा छ लाइफ इन्सुरेन्स। अरू कुन छ? होटेलको के छ अवस्था एकचोटि हेरौँ। ओ होटेलमा राम्रै मोमेन्टम रहेछ है, बरु होटेल चाहिँ बढिरहेको रहेछ है। ओ कहिले बढ्यो यो होटेल? त बढेको देख्दै देखेन। यहाँ चाहिँ एकदमै तोप र्याली दिएर होटेल सेक्टर बढिरहेको रहेछ है। होटेलको स्टकहरू त बढेकै देखेन त। ठिक छ, होटेल आफ्नो एउटा राम्रो डिमान्डको लेभलबाट आएर चाहिँ निकै नै पावरफुल र्याली दिएर चाहिँ गएको छ। सायद यसमा यो लेभलमा गएर सप्लाई आउँछ होला है होटेलको। यो लेभलमा चाहिँ गएर एउटा के सप्लाईहरू आउन सक्छ। यहाँ हामीले सर हेर्छौँ भने 5वटा मुभ चाहिँ लगभग लगभग क्लियर भएको चाहिँ देखिन्छ। यसलाई चाहिँ अलिकति इन्ट्रीको लागि चाहिँ बरु बेटर हुने देखिन्छ है। घटेर आउँदाखेरि इन्ट्रीको लागि चाहिँ होटेल सेक्टरलाई चाहिँ अहिलेलाई होइन, तत्कालै होइन, अलिक पछिको लागि चाहिँ है इन्ट्रीको लागि चाहिँ हेर्दा चाहिँ बेटर देखिन्छ। एकदमै इम्पल्सिभ अपसाइड गएको छ है। यो होटेल बढेको त देख्दै देखिनँ, यो लेभलमा इन्ट्री गर्नु मिल्थ्यो, यति राम्रो ल्याली खान पाइन्थ्यो। एनिवे यहाँ चाहिँ एउटा रिजेक्सन दिएको छ है। यो चाहिँ घटेर आयो भने यो लेभलबाट अथवा यही लेभलतिर गएर पनि घटेर आयो भने यसरी थ्री मुभमा डाउन आउँदाखेरि हुनसक्छ हामीले कुनै पनि लेभलमा 50देखि 60को लेभलमा रिट्रेसमेन्ट आउँछ 0.5 to 0.6को लेभलमा भने होटल सेक्टरलाई त्यतिखेर होटलको स्टकहरूलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ है। किनकि एकदमै एग्रेसिभ र इम्पल्सिभ र्याली चाहिँ दिएर गएको छ है। यस्तो र्यालीमा चाहिँ के गरी करेक्सन आउँछ भने किन्ने मौकाको अवसरमा चाहिँ लिनुपर्छ होटलको स्टकहरू घटेर आउँछ भने है। निकै नै राम्रो मोमेन्टमको साथ चाहिँ गएको छ। अब यो लेभल सप्लाईको लेभल हो, यति ठुलो र्याली गएको भएर यो लेभलमा चाहिँ केही साइडवेज भएर यसरी साइडवेजवाला प्याटर्न बनाएर यसरी केही गरी किन्ने मौका दिन्छ भने होटेलमा चाहिँ स्टकहरूलाई वाच लिस्टमा राख्न रिकमेन्ड गरिन्छ अहिलेलाई भने केही करेक्सन आएपछि है त। निकै नै राम्रो प्याटर्नमा गएको छ होटेल सेक्टर। अदर्स के छ? अदर्स खासै मोमेन्टम छैन। अदर्समा एग्रेसिभ डाउन छ है। यसरी एग्रेसिभ डाउन आएपछि यसरी साइडवेज बस्यो भने फेरि एक लेगको डाउन फाल्न सक्ने सम्भावना रहन्छ है अदर सेक्टरमा। एकचोटि है त, किनकि यसको आफ्नो एउटा लङ टाइम मोमेन्टम बनाएको जुन ट्रेन्डिङ ट्रेन्ड लाइन थियो यसलाई पनि ब्रेकडाउन गरेर चाहिँ यो आइसकेको छ। अहिले चाहिँ हामीले यसरी सरसर्ती हेर्छौँ भने यसरी एग्रेसिभ डाउन आयो है, यसलाई चाहिँ रिटेस्ट गर्यो, फेरि एक लेगको डाउन गर्यो। यो डिमान्डहरू चाहिँ भिजिट गर्छ कि होइन गर्छ कि जस्तो चाहिँ मलाई लाग्छ है। किनकि यसको निकै नै राम्रो डिमान्डको लेभल भन्ने चाहिँ अलिकति तल नै देखिन्छ, ट्रेन्ड लाइनभन्दा तल नै छ। यो हाई ब्रेक गर्छ कि गर्दैन त्यसलाई चाहिँ ख्याल गर्नु, नत्र भने अलिकति करेक्सन आउनु देखिन्छ अदर सेक्टरमा पनि, किनकि एकदमै फलहरू चाहिँ एकदमै एग्रेसिभ छ है। यो हाई ब्रेक नगरेसम्म सम्भावना हुन्छ, यसले चाहिँ अलिकति मेजर डिमान्डहरूतिर नै आउन सक्ने सम्भावना चाहिँ उच्च रहन्छ अदर सेक्टरमा है। यसरी आएर चाहिँ यसरी जान्छ कि त यो हाईलाई ब्रेक गर्छ कि गर्दैन, कि त यसरी आएर यसरी जान्छ है त, नत्र भने यसरी पनि जान्छ कि यो हाईलाई चाहिँ ब्रेक गर्नै पनि हुन्छ अदर सेक्टरले, नत्र भने यसमा चाहिँ अलिकति साइडवेज र करेक्टिभवाला प्याटर्न चाहिँ देखिन्छ है त। लगभग सबै नै सेक्टरहरू भयो होला, अरू कुनै बाँकी छ? ए म्यानुम बाँकी छ। ओ म्यानुफ्याक्चर पनि तोप गइरहेको रहेछ त। म्यानुफ्याक्चरमा त एग्रेसिभ र्याली, सायद यो आइपिओवाला कम्पनीहरूले गर्दाखेरि पनि होला, म्यानुफ्याक्चरिङमा तोप र्याली छ, कडक र्यालीमा चाहिँ म्यानुफ्याक्चर सेक्टर गइरहेछ। अब यसमा चाहिँ इन्ट्री गर्नु भने अलिकति रिस्की नै हुनसक्छ। आइपीवाला कम्पनीहरू छ भने चाहिँ आइपीवाला कम्पनीहरूमा निकै नै राम्रो प्याटर्न बनाएको छ है, रिस्क लिन सक्ने अवस्थामा चाहिँ छ। अब यहाँहरूको चाहिँ अलिकति रिस्क एपेटाइटको हिसाबले पनि अहिले सर्ट टाइम फ्रेममा चाहिँ केही प्रफिट कमाइहाल्नु भन्दा चाहिँ आइपीवाला कम्पनी हो भने चाहिँ लगानीकर्ताको आकर्षण चाहिँ बढी देखिन्छ है। म्यानुफ्याक्चरमा निकै नै र्याली भएर चाहिँ गइसकेको छ, अल टाइम हाई भन्दा पनि मास्तिर कारोबार गरेको छ, यसमा पनि तोप र्याली छ। अब अलिकति इन्ट्री चाहिँ अलिकति रिस्क हुनसक्छ, किनकि 90 डिग्रीमा गएको छ, अलिकति फलहरू भएर साइडवाइज भएर आउँदाखेरिमा चाहिँ राम्रै प्याटर्न बन्यो भने चाहिँ केही स्टकहरूमा चाहिँ म्यानुफ्याक्चरको पनि करेक्टिभ प्याटर्न भएर आउँदा रिस्क लिन चाहिँ सकिन्छ। यदि प्याटर्नहरू बन्यो भने अहिलेको लागि अलिकति याद गरेर राख्नुपर्ने सेक्टर भनेको चाहिँ मैले देखेको चाहिँ एउटा चाहिँ म्यानुफ्याक्चर छ, अर्को भनेको चाहिँ होटल सेक्टर चाहिँ अलिकति राम्रो देखिन्छ है। अरू सेक्टरमा चाहिँ पर्खर हेरेको अवस्था चाहिँ देखिन्छ है त। Thank you.